के छ हँ? ओइ करे। घाम देख्न सक्नुहुन्छ है, चर्को घाम। र दाजुभाइहरू है, टक्क लगाएर welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। टक्क लगाएर म चाहिँ 4 दिन पछाडि चाहिँ फेरि ब्याक भएको छौँ। त है, ठिक छ। हाम्रो कालेको त्यहाँ टक्क लगाएर हुन्छ नि, अहिले चाहिँ पुरै ठ्याक्कै 12 बजिरहेको छ है। टक्क नुहाएर चाहिँ बसिरहेको छु म है। खानासाना नि खाइयो है। त्यही हो दाजुभाइहरू है, मौसम खतरै भइरहेको छ है। घामहरू देख्न सक्नुहुन्छ, घाम। आमामामा, पुरै के हुन्छ नि, यो कपाल नुहाइदिएको यार, पुरै आँखामा आइरहेको कि लडेको छ। यस्तै छ। अहिले चाहिँ 12 बजिरहेको छ दिउँसो है। मौसमहरू खत्रै भइरहेको छ है। सर। अब चाहिँ हुन्छ नि दिउँसोतिर चाहिँ, दिउँसोतिर भन्दा नि अब त्यही 1-2 बजीतिर चाहिँ यसो हुन्छ नि, मिटिङ सिटिङ हुन्छ अरे है। यो हाम्रो गाउँमा चाहिँ हुन्छ नि मिटिङ सिटिङ छ अरे, यताउति त्यो के को मिटिङ छ भन्थ्यो है। अब एकछिनमा चाहिँ मिटिङमा जानुपर्ने हुन्छ है। टक्क लाएर जाने हो, त्यहाँ के के रहेछ है, त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ। टक्क लाएर अब म चाहिँ हुन्छ नि फ्रेस भएर चाहिँ हामी फेरि भेट्नुपर्ने हुन्छ। ल, त्यसो त नि लाग्यो है, गर्मी छ नि त, एउटा टी सर्ट मात्रै लगाएर चाहिँ गर्मी छ नि त, गर्मी फेरि घाम खत्रै छ नि त दाजुभाइहरू है। त्यो अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ टक्क लगाएर। त्यहाँ अङ्कलहरू हुनुहुन्छ है। त्यहाँ चाहिँ हुन्छ नि पेट्रोल सकिरहेको रहेछ, पेट्रोल त्यहाँ हालेर चाहिँ अब हामी चलिदिनु पर्ने हुन्छ। ओइ काले, ओइ बाई बाई। अब यहाँ आउँदा यहाँ हात देऊ, हात देऊ, हात देऊ। ओ आम्मै, ल खत्रै छ टक्क लगाएर हामी चाहिँ अब गर्मी छ, एउटा टी सर्ट लगायो है, टक्क पारामा चट्ट लगायो। बाइक त्यहीँ छ, बाइकमा चाहिँ अङ्कल र म हुँदै चलिदिन्छौँ है। गर्मी खत्रै भइरहेछ, देख्न सक्नुहुन्छ। कुकुर पनि हेरेर फेरि आइज। त्यहाँ हजुरआमा आउँदै हुनुहुँदो रहेछ है। टक्कै पेट्रोल सकिरहेको रहेछ कि हामी टक्कै जाने बेलामा। अब चाहिँ हामी चलिदिन्छौँ। त्यहाँ अङ्कलहरू हुनुहुन्छ। बाइक यही हो। टक्क भएर।
नपाउने। आइजर निशानालाई रु 5000, अटो बाइक 2500 शुल्क लाग्ने।
बाइक चलाउनु पऱ्यो नि त, नत्र त्यो बाइक चलाउँदैको त्यो हुन्छ नि, भिडियो बनाउनु हुन्थ्यो। बाइक एउटा यहाँ छ, अङ्कलले चलाउनुहुन्छ, एउटा यहाँ छ, यो चाहिँ मैले चलाउनु पऱ्यो। टक्क लगाएर हो नि त। त्यही हो दाजुभाइहरू है। हाम्रो अङ्कल हुनुहुन्छ त्यहाँ, अङ्कलले चलाउनु थियो बाइक, यो चाहिँ मैले चलाउँछु। टक्क लगाएर ब्याग भन्यो, त्यहाँ दुईजना म्यामहरू आउँदै हुनुहुन्छ है। अब टक्क लगाएर म्यामलाई लगेर जानु पऱ्यो नि त, एउटा अङ्कलले लानुहुन्छ, एउटा मैले। ल अब माथि पुगेर हामी भेट्छौँ। ल टक्क लगाएर है, कार्यक्रम हाम्रो मिटिङ सकेर चाहिँ हामी अब चलिदिनु लाग्यो है। अङ्कल र म चाहिँ पछाडि बस्नु पऱ्यो नि त, टक्क लगाएर। ल अब गैरगाउँ भन्ने ठाउँमा जाँदैछौँ हामी दुईजना चाहिँ है, टक्क लगाएर है। मिटिङ चाहिँ यहीँ भएको थियो नि, टक्क लगाएर मिटिङ सिटिङ सकेर चाहिँ हामी जाँदैछु। बाटो।
बाटो त यार बिजोग छ।
देख्नु सक्नुहुन्छ बाटो यार, ठ्याट बिजोग बनाएको यार। बाटो बनाउनु पर्यो सरकार।
ओ my ओ my. तिन यार।
अङ्कल राइडर छ नि त, खतरा भएर चलाउनुहुन्छ अङ्कलले।
ओ बिस्तारै। यहाँ अब तेल सेल होइन, अब त्यो तेल सेल हालेर चाहिँ हामी
पेट्रोल,
तेल भन्दा पनि पेट्रोल बुझ्नु होला दाजुभाइहरू, दाजुभाइहरूले बुझ्नुहुन्छ। टक्क लाग्यो होइन दाजुभाइहरू है। जस्ट म चाहिँ हुन्छ नि यहाँ अङ्कलकोमा आएको थिएँ नि त, त्यहाँ बाइक चलाएर चाहिँ हुन्छ नि यताउति भिडियो गर्नु पाएन। त्यही हो, यहाँ अङ्कलकोमा आएर चाहिँ हुन्छ नि खाजासाजा खायो, टक्क लगाएर बदाम खायो है। टक्क लाएर त्यहाँ हुन्छ नि गैरी गाउँमा नि त्यहाँ मामु हुनुहुन्थ्यो, मामाले दिनुभएको थियो बदामहरू यताउति खाइयो खाजासाजा है। मौसम खत्रै भइरहेको छ अहिले चाहिँ, बेलुका भइसकेको छ है दाजुभाइहरू। ठ्याक्कै हुन्छ नि अहिले चाहिँ 6-5 बजिरहेको छ ठ्याक्कै। म चाहिँ घर जाँदैछु है हिँडेर टक्क गरेर है। ब्याग बोकिआएको एउटा मिटिङ चाहिँ हुन्छ नि यो कृषि सम्बन्धी रहेछ। टक्क लगाएर त्यहाँ दुईजना म्यामहरू आउनुभएको रहेछ। त्यहाँ फेरि हुन्छ नि बाटो थियो, बाटो बिर्सेर, बाटो बिर्सेको भन्दा पनि पहिलोचोटि आएर रहेछ नि त होइन। अनि त्यहाँ बाटो भुलेर चाहिँ त्यहाँ हामीले अङ्कल र म हुँदै चाहिँ लिन गएर त्यहाँ लगेर त्यहाँ हुन्छ नि मिटिङ सिटिङ गराएर त्यहाँ सकेर मिटिङ कृषि सम्बन्धी मिटिङ थियो। अब त्यही हो दाजुभाइहरू है। मिटिङ सकेर चाहिँ हामी माथि गएको थियौँ नि त। माथि गएर चाहिँ त्यहाँबाट हुन्छ नि काम थियो, काम त त्यही हो पेट्रोल हाल्ने काम थियो। अनि त्यसपछि यहाँ अङ्कलकोमा आएर खाजासाजा खायो, बदाम सदाम है खायो। अझ हुन्छ नि 14 गते भइसक्यो, भोलि 15, पर्सि 16, अब 17 गते हुन्छ नि। 17 गतेतिर चाहिँ लोसार छ नि त, लोसार आउँदैछ टक्क पारामा है। लोसारमा चाहिँ के कस्तो हुन्छ थाहा छैन है, जे पनि हुन्छ काम हुन्छ नि त। भोलितिर चाहिँ, भोलि पर्सितिर त्यही हो काम छ नि त, आलु रोप्ने यताउति है। गाउँतिरको फरकै छ है। अब आलुहरू रोप्ने सिजन छ नि त, टक्क पारामा दाजुहरू है। त्यही हो, यहाँबाट घर पुग्नलाई चाहिँ 7-8 मिनट लाग्छ, यही माथि हो घर चाहिँ दाजुभाइहरू है। यस्तै भइरहेछ गाउँघरतिर है। चिलपारामा बस्यो, खायो, हिँड्यो, डुल्यो है। गाउँघरतिर यस्तै छ। म चाहिँ त्यहाँबाट अङ्कल घर चाहिँ त्यही हो, त्यहाँबाट हिँडेर जाँदैछु, घर जाँदैछु टक्क पारामा है। त्यही हो, भोलि चाहिँ हुन्छ नि माथि जान्छु होला सायद, चितलाङ नजिकै त्यो तौखिल कि के भन्ने ठाउँमा जान्छु होला। आलु सालु रोप्ने यताउति सिजन छ अहिले, आलु रोप्छौँ दाजुभाइहरू है। भिडियो आउँछ, भिडियो गर्छु म टक्क पारामा। हिजो अस्ति चाहिँ के भयो भन्दाखेरि हल्का मोबाइल नि बिग्रिरहेको थियो नि त, त्यही भएर भिडियो हुन्छ नि भिडियो नि आएन। 4 दिन कि 5 दिन पछि चाहिँ भिडियो बनाउँदैछु है। भिडियो कन्टिन्यू आउँछ दाजुभाइहरू ल है। त्यही हो, तपाईँहरू हुन्छ नि युट्युबमा गएर चाहिँ एकअर्कामा सपोर्ट गर्ने हो दाजुभाइहरू है। लाइक सब्सक्राइबहरू एउटा मिठो कमेन्टहरू छोडिदिनु पऱ्यो। टक्क एक अर्कामा चाहिँ हामी सपोर्ट गर्ने हो है। केरा हो है खत्रै बारेमा खत्रै छ नि त गाउँघरतिर है। गाउँतिरको चलपल यस्तै छ है। चलपल बस्तीमा के भन्थ्यो नि एउटा गीत, डोना थापा के कसको गीत खतरा छ नि, चलपल बस्तीमा, त्यो मात्रै याद छ फेरि है। रुख हेर्न सक्नुहुन्छ, कत्रो ठुलो रुख यार। होला बाटो चाहिँ यस्तै छ है, सर्टकट बाटो। उताबाट रोडबाट आए नि हुन्छ, रोड चाहिँ उतै छ नि त, रोडबाट फेरि लामो हुन्छ नि त बाटो, त्यही भएर चाहिँ सर्टकट बाटो आइदिएको म दाजुभाइहरू है।
अब आजको भ्लग यस्तै आउँछ है। घर चाहिँ त्यही माथि हो, अलिकति देखिरहेको है, त्यो दुइटा घर। चलपल बस्तीमा छ नि त, चिल पारामा है। आज चाहिँ म एक्लै छु घरमा फेरि दाजुभाइहरू है। आज हुन्छ नि, आज बिहानै मम्मीहरू बुवाहरू माथि जानुभएको कि। अब मैले अघि नै भनिसकेँ, आलुको सिजन छ नि त, त्यो भएर त्यो आलु सालु रोप्नलाई त्यो बारी हुन्छ नि, खेतबारी चाहिँ सफा हान्नु पऱ्यो नि त, त्यसको लागि जानुभयो। म पनि भोलि जान्छु होला सायद, तर फिक्स चाहिँ छैन है, भोलि जान पनि सक्छु, काम छ नि त घरमा है, भोलि जान पनि सक्छु। भोलि गयो भने भिडियो चाहिँ आउँछ फेरि, दामी पारामा भिडियो गर्छु म, भिडियो कन्टिन्यू गर्ने हो। मोबाइल हुन्छ नि हल्का बिग्रेको प्रब्लम भएर चाहिँ मैले भिडियो नि गरेन है हिजो। हिजो अस्ति भनौँ न, 4 दिन भइसक्यो आज भिडियो नगरेको। त्यही हो, एक्सर्साइज भइरहेछ, आनन्द पारामा हिँड्ने हो है, यस्तो उकालो चढ्नुपर्छ दाजुभाइहरू। त्यही हो, चलपल बस्तीमा हात पनि कस्तो हात दुख्दो रहेछ यार। आजको चाहिँ त्यही हो, 10-11 मिनटको भ्लग आउँछ है। यसो माया सपोर्ट चाहिँ देखाउनु पऱ्यो दाजुभाइहरू, टक्क पारामा हामी चाहिँ हुन्छ नि एकअर्कामा सपोर्ट गर्ने हो। टक्क भिडियो अब बोल्न आउँदैन है दाजुभाइहरू, बोल्न आउँदैन, तैपनि अब यसो गर्नु न, लाइकहरू कमेन्टहरू है। अब यस्तै छ, त्यही हो दाजुभाइहरू है। घर पनि आइपुगिसक्यो, अब हुन्छ नि खानासाना बनाएर चाहिँ खानुपर्ने हुन्छ है। अब हामी नेक्स्ट भ्लगमा चाहिँ भेट्छौँ। भ्लग बनाउन आउँदैन दाजुभाइहरू, साथ सपोर्ट गर्नु पऱ्यो। त्यही हो दाजुभाइहरू है। यति भन्दै आजको भ्लग चाहिँ यति नै गरौँ है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। See you